बच्चाको बिजोग भयो, अब मलाई केही भएन भने यिनीहरूको बिजोग हुने भयो फेरि। त्यसैका लागि अहिले गुनासो पोखेको छ। बोल्न हुँदैन। फोन उठ्यो? हजुर हिराजी, हजुर। एकछिन एकछिनपछि गर्छु ल, बाबुलाई साथी हुनुहुन्छ, एकछिन गर्छु म। भीम राउल आउनुभएको थियो, यसैमा दबाब दिन सके त हुन्थ्यो, तर बाहिर प्यारासिटामोलमा बाँचेको छु म। सबै पोल्छ भक्क भएर। पहिला नखाने खाली पेटमा प्यारासिटामोल, कलेजो ड्यामेज हुन्छ, किडनी जान्छ। मेरो बिजोग दिँदा दिँदै नानीलाई तनाव भइसक्यो। बच्चालाई यस्तो आमाको छेउमा ल्याएर राख्नै नहुने, कस्तो गैर जिम्मेवार सरकार। रातभरि सुत्दिनँ नानी, मोबाइल मेरो खटपटी छटपटी देखेर मलाई कोट्याएको कोट्याइ। मम्मी खानु न भन्छ, गाला जमाउँछ, कहीँ जानु मान्दिनँ, तनाव भयो भनेर भने।
न छोरी, हातमा नलेख्नुहोस्। Ink is slow poison, you know that.
उहाँ साथी खाजा खुवाइदिन्छु भनेर आउनुभएको छ, यसरी कसरी साध्य छ मेरो? चाहिँ अब घाँटी छिटो हाई हाई भइहाल्छ, आग परिहाल्छ भन्ने कुरा यहाँ हुन्छ। यी चाहिँ अब सर्टकटले चाहिँ एकैचोटि कहाँ हुन्छ भने जस्तो भयो मान्छेलाई होइन, यसरी हुन्छ भनेर लेखिदिएको छु क्या मैले। यो अनुसन्धानमा पनि त्यही खिचेर लानु। मालेको नेताले त्यो अन्तिम पेजमा त्यहाँ लेख्नु भएको छ ऐक्यबद्धता भनेर। सबै समय काम गर्छ भनेर। त्यो
कस्तो छ अहिले तपाईँको अवस्था?
अवस्था त गाह्रो छ नि। अस्ति 31 दिनदेखि त्यो नसा भेटिएन र स्यालेनमा हालेको छैन, 10 दिन भयो होला होइन।
10 दिन भएर तपाईँले सलाइनहरू पनि लिन मान्नु भएन भन्ने कुरा गर्नुभएको छ।
नमानेको भन्नाले अब नसा भेटिएन सुकेर, अनि यहाँ घाँटीको आर्टरी काट्ने भनेको थियो, त्यो चाहिँ नमानेको।
ए, नसा भेटिएन।
मैले राष्ट्रका लागि गरेको छ, मेरो घर बनाइ मागेको छैन, अनि मेरो ज्यानै काटेर भए त बरु आत्महत्या गर्छु नि भनेर त्यो काट्न नमानेपछि अनि पानी चढाएको छैन।
अनि अब भेनबाट पनि केही दबाईहरू नभएपछि झन् तपाईँ शिथिल हुँदै जानुभएको छ होइन, गाह्रो हुन्छ होला नि त। अब कहिलेसम्म रहन्छ ताराजी यो आमरण अनसन?
अनसन त अब यो केही सुनाइ भएन भने त म यही ओछ्यानमै मर्ने हो, म छोड्दिनँ,
अब तपाईँको मागहरू यति धेरै छ, अहिलेसम्म कुनै पनि सरकारी निकायहरू यहाँ आएर तपाईँसँग वार्ता गर्ने त्यस्तो प्रयास गरेको छ त?
छोड्दिनँ। माग धेरै छ, अब यो धेरै विषयलाई पटक पटक बस्न सकिन्न होइन।
हजुर।
मेरो पनि होइन, 3 करोड जनताले खोजेकै माग हो पहिलेदेखि। अनि अहिले अब यो हामी 5जनाले सुरु गरेर बसे पनि हो होइन। त्यही हो, पटक पटक सकिन्न भनेर सरकारबाट चाहिँ अब अस्ति गृह सचिव र सिटिओ साहबहरू, एसएसबी साहबहरू आउनुभएको थियो एकपटक।
अनि के गरौँ भन्ने कुरा गर्नुभएको थियो। फेरि बिचमा बिदा भयो। अनि फेरि अस्ति बेलुका चाहिँ मानवाधिकार आयोगको उपाध्यक्ष, सचिवहरू, यहाँको एसएसपी सर, सिडिओ साहब, सहायक सिडिओ साहबहरू ग्रुपै आउनुभएको थियो। अनि अब बोल्ने तपाईँ नै हो, खाइदिनुहोस्, केही खाएर बोलिदिनुहोस् भन्नुभएको थियो। खाएपछि चिप्ल्याउँछन्, त्यही खुवाउन खोजिरहेका छन्, म खाना चाहिँ खान्न, अब मेरो शरीर नचले पनि मुख चलिरहेछ, छिटो गरिदिनु। अनि पहिले बोलिसकेर यो पार लाएर मात्रै खाने, होइन भने नखाने भने मैले। अनि खानुहुन्न भने हामी गर्दैनौँ भन्ने कुरा गर्नुभएको थियो। गर्नुहुन्न भने नगर्नु, म खान्न भने। अनि त्यसपछि आजदेखि प्रोसेस अगाडि बढाउँछौँ भनेर जानुभयो अस्ति शुक्रबार बेलुका। अब के के गर्दै हुनुहुन्छ, मिटिङ बसाउँछौँ, प्रस्ताव कसरी के के गर्ने छ योजना भनेर भन्नुभएको थियो। साथीहरू अहिले अब सल्लाह गर्नु भनेर जानुभएको छ मिटिङमा। के गर्नु
अलिक बोर्डर भयो तपाईँको माग भनिन्छ होइन, जस्तो अब एमसीसी पूर्ण रूपमा खारेज गरियोस् भन्नुभएको छ। अब यो सरकारले मात्रै चाहेर गर्न सक्ने अवस्था छैन भन्ने छ। अब सबै राजनीतिक दलहरूले राष्ट्रिय सहमति राष्ट्रिय सहमति भनिरहेको अवस्था छ। नागरिकता विधेयक त्यस्तै गरी यो पनि राष्ट्रिय सहमतिको कुरा भयो, सङ्घीयता खारेजीको कुरा पनि भयो होइन। अब सर्वोच्च अदालत त सुचारू भइसकेको अवस्था छ होइन। तपाईँले आफूमाथि दुर्व्यवहार गर्ने, अपशब्द बोल्ने वकिलहरूलाई कारवाही गरियोस् भन्नुभएको छ। यो 5वटा विशेष मागहरू छन् होइन। यी मागमध्ये 3वटा माग त राष्ट्रिय सहमति नभइकन नहुने मागहरू छन्। अनि अलिकति बाल हट गर्नुभयो तारा बरालजीले भन्नेहरू पनि देखिरहेको छु नि।
होइन, हामीले यो माग अहिले लिएर निस्किया हो र एउटा चाहिँ 4 वर्ष भएन सडकमा हिँडे, एउटा एजेन्डाले 4 वर्ष आउँदा पार लाउँदैनन् भने यिनले देश कसरी चलाउँछन्? सजिलो छ भन्नु, उनीहरूले त तर्किन छ र भन्छन् नि। सबै 4वटा पार्टीले पार्टीगत निर्णय गर्दा खारेज भएन र यो, होइन? संसदमै लानुपर्छ भने चाहिँ पार्टीगत निर्णय गरेर हामी गर्दैनौँ भन्न कुनैले सके? म उठिदिएदेखि उनीहरूलाई सजिलो हुने त्यति खोजेका हुन्, त्यति गर्दा हुन्छ। मैले अस्ति भनेको पनि त्यही मानवाधिकार आयोगसँग अप्ठ्यारो छ भन्छन् रे, आयोगका नेताहरूमा कुरा पुगेको कसरी अप्ठ्यारो छ? नेपाली जनताको कुरा सुन्न अप्ठ्यारो हुने, अमेरिका र इन्डियाको कुरा सुन्न झ्याप कि झ्याप सजिलो हुने, टेबल गरिहाल्नुपर्ने कारण के त नि? त्यही कुरा खोजी गरे हो नि यो। सडकमा नगएका पनि होइन, खाएर पनि लडेका हो हामी।
होइन, एमसीसीको विषयमा त अहिले संसदमा पेश भएको छैन, टेबल भएको छैन, सम्पूर्ण राजनीतिक दलहरूबीच सहमति पनि बनिसकेको अवस्था छैन होइन।
हो, टेबुलै नहोस् भन्ने हो नि त, टेबुलै नहोस् भन्ने हो।
बहसको विषय बनेको छ नि।
यो महिना जति बहसको विषय बन्यो त्यसमा यसको पनि प्रभाव छ होला भने बुझ्नुहोस्। किनभने अस्ति सर्वदलीय बैठक चाहिँ यहाँबाट सिडिओहरूले मानवाधिकारले गरेको पहलले नै बसेको हो है। अलि अस्ति नै आउनुभएको थियो 10-12 दिनै अगाडि, उहाँहरूले त्यति गराउनु भयो। नत्र एमसिसीको कुरा आएको 3 वर्षमा एक दिन बस्यो त सर्वदलीय बैठक बसेन नि। भनेपछि एउटा बाध्यतामा जान्छन्। यो केसलाई अन्तर्राष्ट्रियकरण गर्न पनि सकिन्छ, जनमत सङ्ग्रहमा लान पनि सकिन्छ। यिनीहरूले सुनवाई गर्दैनन् भने युएनमा जनमत सङ्ग्रह माग्न पनि सकिन्छ। यी तर्केका हुन्, गर्न चाहनु भने उनीहरूको तलब भत्ता थप्ने दिन एक दिनमा सहमति हुन्न र? देख्नु भएको छैन?
होइन, गङ्गामायाले एउटा माग बोकेर चाहिँ अनसन बस्दाखेरि कति दिन बस्नुभयो भन्नुहोस् त? निरन्तर यत्रो 300 भन्दा बेसी दिन उहाँहरू दुई दम्पति नै बस्नुभयो, त्यस पछाडि उहाँ निरन्तर कति अनसनमा बस्नुभयो। तर सरकारले त सहमति गर्ने, माग पुरा नगर्ने त पटक पटक गर्दै आएको छ नि। तपाईँ होइन अब
यस्तो एउटा कुरा गङ्गामायाको केस र यो केस फरक हो होइन। पारिवारिक र यो राष्ट्र उसको भन्ने हुन्छ, तर उहाँलाई माग सानो भने होइन मैले। गङ्गामायाले हारेको छैन, गङ्गामायाले जितेको छ। यो सरकारलाई निहुर्याएको छ। मुद्दा अन्तर्राष्ट्रियकरण गरेर नेपालका नेताहरूले कति मानवाधिकारको हनन गर्छन् भन्ने प्रमाणित गरिदिनु भएको छ। उहाँको विजयी छ, जित छ। अहिले पनि 4 जना बडीगार्ड राखेर बस्नु भएको छ। उहाँले सरकारलाई निहुर्याएको छ, खुट्टा ढोगाएको छ। त्यो उदाहरण गर्दा त मैले भनेको छु बारम्बार 3 करोडै नागरिक गङ्गामाया जस्ता बनाउँ त अनि के हुँदो रहेछ देश?
होइन, तर तपाईँलाई साथ दिने पनि देखिएन नि त। सडकमा तपाईँलाई साथ दिने मान्छेहरू यहाँ अनसनको बेलामा पनि कतिपयले त साथ नदिएको देखियो। एमसीसी खारेजीकै लागि पनि ठुला ठुला आवाज उठाउनेहरू त तपाईँलाई आजसम्म भेट्न नआएको पनि देखियो नि।
यस्तो पहिलो कुरा उनीहरूले बाहिरबाट त्यो एउटा राजनीतिक स्टन्ट गरेर चुनावमा भोट बटुल्ने यिनलाई एजेन्डा राखिराख्ने खालका व्यक्तिहरूले गरेको होला त्यो होइन। जो बोलेन अहिले तिनीहरू एमसिसीका पक्षधर हुन् भनेर प्रमाणित गर्ने बेला हो यो। अर्को कुरा मान्छे आफआफ्नो विवेकले चल्ने हो, कसले के भन्छन् कसले के भन्छन्। अनि यी साह्रै ठुला मुद्दा हुन्, यीभन्दा ठुला देशमा अहिले कुनै पनि मुद्दा छैन नि, मेरा निजी पनि होइनन्। मैले त्यहाँ अर्को पनि थपेको छु तल, जुन मुद्दा र त्यो सङ्घीयताको म 2073 सालको पुस 1 गतेदेखि चितवनको जीविसमा 6 दिन अनसन बसे हो। प्रचण्ड लगायतका नेताहरू गएर हामी संसदमा गएर चाहिँ यसलाई टेबल गर्छौँ भनेर मेरो अनसन उठाएका हुन्। त्यो खेतीको जग्गा प्लटिङ तुरुन्त रोकिनु पर्यो भने 67 सालमा सुशीला कार्कीहरूसँग मुद्दा एउटा लगाएर सुशीला कार्कीहरूले फैसला गरेर खेतीका जग्गा प्लटिङ तुरुन्त रोक भनेको छ है। चैतको 20 गतेको फैसला छ।
त्यो फैसला कार्यान्वयन भएन भनेर म बसेको थिएँ। अनि अब अहिले हेर्नु, धानको बालो फल्ने ठाउँ छैन, अन्न फल्ने ठाउँ जति सके। इन्डियाले एक बोरा चामल नदिएको नेपाली प्याक प्याक मर्ने अवस्था छ। त्यो माग पनि सुनवाई पुरा भएन, म फेरि बस्न सक्दिनँ भनेर थप्दै मैले फेरि तल जति दिन राख्छन् माग थप्दै जान्छु, तर उठ्दिनँ क्या, म उठ्दिनँ। त्यो सडकबाट अहिले स्वार्थले नबोल्नेहरू भनेका भित्री रूपमा एमसिसी भइदिइराखे हुन्थ्यो, हामीलाई भोट बटुल्ने एक दुईवटा सदस्यता वितरण गर्ने बाटो बन्थ्यो र नयाँ पार्टी खोलेकाहरू छन्। निस्वार्थ साथीभाइ धेरै खट्नु भएको छ, धेरै लाग्नु भएको छ। प्रहरी प्रशासनले पनि प्रशंसा गर्ने गरेर लाग्नु भएको छ साथीभाइहरू। अहिले चाहिँ स्वार्थी र निस्वार्थी व्यक्तिहरू चिन्ने मौका पनि भएको छ होइन। त्यसमा केही दुःख मनाउ गुनासो छैन। चामल चामल छानिन्छ, भुसभुस उड्छ। किन बोल्नु भएन उहाँहरूलाई पनि सोधिदिनुहोस्। हिजो सडकमा बोल्ने आज नबोल्ने के हो त? कि खारेज भइसक्यो भने छुट्टै कुरा हो होइन। सामान्य तरिका के भन्नुहुन्छ नि,
होइन, उहाँहरू सडकमा हुनुहुन्छ नि, तपाईँ पनि त सडकमा होइन आवाज उठाउन सकिन्थ्यो। अब यसरी होइन अलिकति हट गरेर त तपाईँ मात्रै शहीद हुने हो कि भन्ने आशंका गर्न थाल्यो क्या मान्छेले।
होइन, हुनुपर्छ। सडकको आवाज पनि 4 वर्ष उठाएको छ र अरूलाई मैले सबैलाई सुतौँ पनि भनेको छैन। उहाँहरूले सडकबाटै पार खारेज गर्दा पनि हुन्छ, बन्धन पनि छैन। पार लाग्यो त। अस्ति 18 जनाले कुटाइ खाएको कसले जिम्मा लियो? सडकमा आऊ भन्नेले लिए। औषधि उपचारको घाइतेको जिम्मा कसैले लियो? यस्तो बेवारिसे हुनुभन्दा आफ्नो ज्यान बेवारिसे पारिन्छ नि, बरु अरूलाई दुःख दिनु हुँदैन। तर यो भनेको एउटा कानुनी लडाइँ हुन्छ। कमसेकम सरकार लागि पर्न, मानवाधिकार आयोग लागि पर्न त बाध्य भएको छ। सडकमा 4 वर्ष कतिले कुटाइ खाए, कतिलाई पुलिसले थुने घिसारे, कोही आयो त? सरकारी तर्फबाट आएन नि। कानुनी लडाइँ हुन्छ, यसलाई अन्तर्राष्ट्रियकरण गरेर भए पनि यति मुद्दा अब व्यक्तिको कुरा गर्नभन्दा नि उहाँहरूलाई यी एजेन्डा ठिक लागेन होला, मुख्य कुरा है। जो बोलेन विरोध गर्यो तिनीहरूलाई यो एजेन्डा ठिक लागेन। अब मलाई अहिलेसम्म ठिक लागेको छ होइन।
विरोध मात्रै हो र तारा बरालजी चाहिँ कसैको उक्साहटमा होइन, कसैको के पैसाको लागि पैसा खाएर चाहिँ अनसन बसेको भन्ने कुरा पनि सुनिन थाले मार्केटमा।
पैसा खाएर पत्रकारले फेसबुकमा हालेका देखियो होइन।
तपाईँले मलाई पठाउनु भएको थियो।
म त्यो प्रमाण खोज्छु। मैले प्रहरीहरूसँग सिडिओ साहबसँग पनि कुरा गरेँ, मैले स्क्रिनसट गरेर राखेको थिएँ। अनि तपाईँ निस्किनुहोस् अनि लिखित उजुरी ल्याउनुहोस् न त किटानी गरेर भन्नुभएको थियो। मतलब मैले पैसा खाएको, मेरो ज्यान अब 1 करोडले पनि किनिन्न, कसैको पैसा खाएर अनसन बस्छ मान्छे। म कस्तो बच्चा ठानेको क्या, म यही विषयको व्याख्या गर्न सकिनँ भने एउटा कुरा होइन। अनि अब किन्न नसकिने ज्यान उनीहरू पनि पैसा कमिन्थ्यो भने बसे हुन्थ्यो, त्यो पनि मैले भनेको है। अब त्यस्ता त्यो उनीहरूले आफ्नो विवेक पोखेको, उनीहरूको नैतिकता विवेक अरूले आफै मूल्याङ्कन गर्छ, छोडिदिउँ त्यो कुरा। अबको मुख्य उद्देश्य भनेको यो सङ्घीयताको प्रदेश नम्बर 3, 4 र 6 लाई इन्डियासँग व्यापारिक नाका दिएको छैन, 1 रुपियाँ ट्याक्स उठ्दैन। सबै यो यता वीरगन्जहरू बाठा बाठा नेताहरूको त्यहाँ हेर्नु नक्सा पनि छ। प्रदेश नम्बर 1 मा झलनाथ खनाल, केपी ओली, सुभाष नेमाङहरूको ठाउँमा 4वटा अन्तर्राष्ट्रिय व्यापारिक नाका छ। 2मा अब ती मधेसवादी दलहरू भइहाले, त्यहाँ वीरगन्ज देशको सबैभन्दा बढी ट्याक्स उठ्ने ठाउँ छ। अनि यता 5मा अब यो शङ्कर पोखरेल, विष्णु पौडेल होइन, यो एमालेका ठुला ठुला नेता गोकर्ण विष्टको को छन्, तिनीहरूले त्यत्रो त्यत्रो ट्याक्स उठ्ने ठाउँ राखे। शेरबहादुर देउवा, भीम रावलको 7 नम्बरमा दुई दुईवटा अन्तर्राष्ट्रिय नाका छ, तिनीहरूमा 1 रुपियाँ ट्याक्स उठ्ने ठाउँ छैन। ती प्रदेश भविष्यमा के हुन्छन्? फेरि पनि सङ्घीयताको निर्वाचन हुन दिने त यही प्रदेशको रेखाङ्कनमा, सीमाङ्कनमा यिनीहरूलाई आम्दानी चाहिँदैन। व्यापार गर्नुपर्दा कुनै सामान आयात गर्नुपर्दाखेरि पनि उयो प्रदेश नम्बर 4 र 6 र 3ले 5 र 2बाट अनुमति लिएर उनीहरूलाई ट्याक्स डबल तिरेर माथि सामान लानुपर्छ उनीहरू। तर प्रदेश नम्बर 2 र तलका इन्डिया छोकाले चिया, चामल, चिनी पारिपट्टिबाट ल्याएर चुलामा लाउँछन् व्यक्तिगत घरमा। त्यस्तो असमान तरिकाले गर्नुहुन्छ, यो पनि मानव अधिकार हो नि त, चाहिँदैन त्यो। 4 र 6 को मानव अधिकार हुँदैन, उनीहरूलाई पारवान अधिकार चाहिँदैन। अब सङ्घीयताको निर्वाचन गर्नै नदिने, यहीँबाट ओछ्यानबाट नै म लडाइँ गर्छु यो विषयमा, हुन दिनु हुँदैन यस्तो असमान। त्यो ती प्रदेशहरू कङ्गाल हुन्छन्, राजधानीलाई बन्धक बनाइएको छ, नक्सामा इन्डिया छोको देखाइएको छ, त्यो चितवन राष्ट्रिय निकुञ्ज हो है, त्यो हरियोले छोको इन्डिया, त्यहाँ व्यापारिक नाका छैन यो काठमाडौँ प्रदेशको 3 नम्बर प्रदेशको। यसलाई अब निर्वाचन हुनै दिनु हुँदैन, सङ्घीयता ढालिदिनुपर्छ। विशेष विशेष मुद्दा सरकारले गर्दैन, किन त उनीहरूले ल्याएको हो, उनीहरूले ल्याएको उनीहरू फाल्न त खोज्दैनन् नि। जनता जागरुक हुनु पर्यो, राष्ट्र चाहिने व्यक्तिहरू एक हुनु पर्यो, अनि पार लाउनु पर्यो। फेरि सङ्घीयताको निर्वाचन भएर 5 वर्ष यस्तै खालका सङ्घीय सरकार र संसद पाल्ने भए भने के गर्ने, जनावर भएन नि। अब बुझ्नेले त बुझाउन भनेर यी एजेन्डालाई हराएर चाहिँ नलाने, अब बढाएरै लाने हो। निस्वार्थी व्यक्ति भने क्वान्टिटी चाहिँदैन, क्वालिटी भइपुग्छ, क्वालिटी नै हो। यो एउटा बोल्छ क्या, जहाँ पनि विश्वमा परिवर्तन भयो।
होइन, तपाईँले उठाएका मुद्दाहरू सबै जायज छन्, अब होइन सबै राष्ट्रिय सरोकारकै विषयहरू छन्। अब ती मुद्दाहरूको बिस्तारै प्रोसेसमा त जाला, तर तत्कालै अनसन बस्ने बित्तिकै सबै कुराको समाधान हुन्छ भन्ने त ऊ छैन नि। अब सरकारले पनि गर्न सक्ने अवस्था, सरकार एकल होइन, सरकारले मात्रै गर्नु त सक्दैन। कतै अब तपाईँले पनि शेरबहादुर देउवालाई मात्रै अप्ठ्यारोमा पार्न खोज्नु भएको हो कि?
होइन, यो त सर्वदलीय हुनुपर्छ सबै कुराको निर्णय, शेरबहादुर देउवाको मात्रै पर्दैन।
अनि सबै दल त मिल्न सक्ने अहिले अवस्थै छैन, संसद सुचारू भएको छैन होइन।
यस्तो हो, उनीहरू जनताका लागि हुन् कि होइनन् परीक्षण गरौँ न, होइन?
यो अवस्थामा
होइन रहेछन् भने हामीलाई त त्यही हो चाहिएको, यिनलाई चिनाउने हो, दलका नेताहरूलाई चिनाउने हो। अहिले जनताको माग उनीहरूले गलत छ भने मलाई कारवाही पनि त गर्न पाउँछन्, राज्यले पाउँदैन र? पाउँछ नि। भनेपछि कति व्यवस्था गर्छन् त? अमेरिकी आएको भए, इन्डियन आएको भए, अहिले बिडकेस सुटकेस बोकेर आएका भए, त्यहाँ चाहिँ कुनै प्रोजेक्टहरू बोकेर आएका भए कहाँ पुग्थे यिनीहरू भेट्नलाई? एयरपोर्टमा बडीगार्ड लिएर जान्छन् नि। जनताले गरेको माग के हो भनेर एकपटक ती पार्टी नेताहरूले खोजी गर्नु पर्दैन, सुन्नु पर्दैन? बेकामा भए कारवाही गराउन पाइन्छ मैले भनेको छैन। भनेपछि यिनको परिचय पनि दिया हो नि त। अहिले परिचय दिने हो, यिनीहरू कति नालायक छन् भनेर देखाउने हो कि सबैले यो कुरा यति यति कारणले खराब छन् भनेर भन्नु पर्यो, होइन? त्यो गर्नुपर्छ। छोड्न त यसै त नछोड्ने हो। यस्तो राज्यमा बाँच्नुभन्दा मर्न उचित छ। हेर्नु ल, अस्ति अफगानिस्तानको सिरियाको जस्तो विदेशी प्लेनका चक्कामा झुन्डेर किचिएर मर्नुभन्दा त आफ्नो देशको आइसियुभित्रको बेडमा मर्न आनन्द छ।
अब कतिन्जेल अनसन बस्ने त?
पछि त्यही हो वातावरण हामीलाई आउने। अब अहिले म उठेँ भने पनि पछि विदेशीबाट मर्ने हो, अहिले नेपालीबाट मर्ने हो, त्यति त हो नि।
त्यसो भए अहिले तत्कालै तपाईँको अब यो सरकारले तपाईँको माग सम्बोधन गर्ला जस्तो पनि देखिनँ, तपाईँ आमरण अनसन रोक्नुहुन्छ जस्तो पनि देखिँदैन होइन?
यसो गरिदिनु न, ती हुँदैन भनेर बाहिरबाट भन्नेहरूलाई सरकारमा कतिपटक पहल गर्यौ भनेर इन्टरभ्यूहरू लिइदिनु, सोधिदिनुहोस्, होइन? सरकारमा कति पहल गर्यौ र भएन भन्यौ भनेर कोही नजाने मलाई दबाब दिने सरकारका एजेन्ट भएर आउने यहाँ हाम्रा सडकमा देखिने अभियन्ताहरू भइरहेछ। अर्को कुरा हजुरहरूले पनि त्यो मानवाधिकार आयोगमा सिटो कार्यालयमा होइन के हुँदैछ त, के हुन्छ त, हुन्छ कि हुँदैन भन्ने कुराको खोजी गरिदिनु होला, होइन? त्यसरी नै यसको प्रोसेस अगाडि बढ्ने। अब अस्ति बेलुकाको कुरा अनुसार चाहिँ लागि पर्छौँ हामी, हप्ता दिनमा निर्णय निकाल्छौँ, एउटा परिणाम निकाल्छौँ भन्नुभएको छ। हेर्दै जाउँ। म चाहिँ यहीँ बरु ओछ्यानमा सकिन्छु, यति दिनको परिणाम ननिकाले म छोड्दिनँ।
ओके ताराजी, हिम्मत नहार्नु होला। अब केही अपडेटहरू भयो भने हामी तपाईँलाई जानकारी गराउँछौँ। धन्यवाद दिन चाहन्छु।
हजुर, हरेक अभियन्तालाई हिजो यी विषय लिएर हिँड्नेलाई सोधिदिनु होला, यही विषयको बारेमा किन बोल्नुहुन्न त, स्वार्थ के छ त भनेर है।
उनीहरू त बोलिरहेछन् नि, त्यत्रो सेलिब्रेटी भइसक्यो बोलेर, अब अनसन बस्न आउँदैनन्, के गर्ने?
होइन, मैले पनि भनेको थिएँ यो अब मैले मात्रै निजी गरे पनि होइन, सबै भएर बसौँ बरु पार लाउँ, सडकले पार लागेन भन्दाखेरि उता गए पनि विरोध गर्नुहुन्छ, यसो गरे पनि विरोध गर्नुहुन्छ, विरोधै विरोधीले त भोट बढ्ला कसैको, पार त लाग्दैन नि त देश। टेबल गर्न नदिउँ भन्ने हो यो कुरा है मुख्य। टेबल गरेपछि त पास गर्दै सकिएन र त्यसै दिन भनेर टेबलै गर्न नदिउँ न चारवटा पार्टीलाई निर्णय गराएर भन्दा किन तर्किने त अहिले मान्छे। चारवटा पार्टीलाई अहिले जनताले दबाब दिएर निर्णय गरायो भने त टेबल गर्दैनन्, सक्यो त। हामी त कति बच्छौँ, देश बच्छ। त्यति हो खोजेकै। नागरिकता विधेयक र उसको टेबल गर्न नदिउँ, सङ्घीयताको निर्वाचन गर्न नदिउँ, खेतीको जग्गा हिजो धान फलिरहेकोमा घडेरी छ भने पनि अब गर्न नदिउँ के। अब नेपालीले अरबको मुठो मुखमा टोकेर पनि हुन्न, अन्नको दान खोइ इन्डियाले नदिएको दिन त हामीले त देशै बेच्नुपर्ने अवस्था आएको छैन। यति विषयमा चाहिँ अब चाहिँ जसरी हुन्छ अगाडि बढाएर लैजाउँ। तपाईँ हामी सबैको देश हो। मैले पनि घर परिवार सबै बर्बाद पारेको छु, छोराछोरी टुक्रा पार्दैछु। हिजो यहाँ डाक्टरको कुरा अनुसार चाहिँ एसएसपी सरहरूसँग फोनमा बोल्दाखेरि मेरो नानीलाई यहाँ ल्याइदिने कुरा गर्नुभयो, म सुनिरहेको छु वाक्कीटक्कीमा बोलेको। अनि म्याडमलाई डाक्टरले भनेको कुरा नसुनाउनु है, फेरि आमा छोरीको रुवाबासी होला, छोरीलाई ल्याइदिनु, एक दिन बस्न दिनु, पुर्याइदिनु भनेर फोनमा प्रहरीहरू बोल्नुभयो। हिजो नानी ल्याइदिनु भयो। अनि एक रात मैले नानी सुताएर आज पठाएँ। के भन्यो मलाई थाहा छैन। रुवाबासी होला, डाक्टरको कुरा म्याडमले सुन्ने गरी नगर्नु भनेको छ। बाहिर बोले सुन्यो मैले। छैन, प्रेसर ब्यालेन्समा छैन। मैले मर्नै चाहेको भए त आत्महत्या गर्थेँ, यो पीडा किन भोग्नु पर्थ्यो। तर छोड्न चाहिँ फेरि अब यो पीडित हुँदैकै छोड्छ भनेर आशा नगरौँ, छोड्न चाहिँ छोड्दिनँ फेरि, मरे देशकै लागि मर्ने हो।
हस् ताराजी, धन्यवाद यहाँलाई।
हस्।
ओके पवित्रजी, विनयजी, हामीसँग मनिषजी अनि पूजाजी हुनुहुन्छ। यहाँले भर्खरै तारा बरालजीलाई भेटेर आउनुभयो होइन, कस्तो उहाँको अवस्था?
उहाँको अवस्था चाहिँ एकदमै नाजुक छ होइन।
हजुर।
41 दिन भइसकेको छ उहाँ आमरण अनसन बसिराख्नु भएको र
यो देशको लागि उहाँले जुन मागहरू राख्नु भएको छ, 6वटा मागहरू छ उहाँको, त्यो माग पुरा नभएसम्म चाहिँ म भोकै बस्छु, म भोकै मर्छु भनेर उहाँले भनिराख्नु भएको छ। र त्यही भएर यो एकदम दुःख पनि लागिरहेछ, देशको एउटा छोरी आज यसरी नखाइकन भोक भोकी अनसन बसिराख्नु भएको छ। त्यही भएर सरकारले, सम्बन्धित निकायले, अहिले हाम्रो सरकारले चाहिँ कतिसम्म तारा बरालले राखेका मागहरू कतिसम्म जायज छन्, कतिसम्म पुरा गर्न लायक छन् होइन, त्यो मागहरू चाहिँ छिटोभन्दा छिटो सुनवाई गरेर चाहिँ तारा बरालको अनसन तोडियोस् भनेर चाहिँ म भन्न चाहन्छु। र यो पहल मैले आफ्नो ठाउँबाट गरी पनि रहेको छु र छिटोभन्दा
तपाईँ त काङ्ग्रेस नेत्री होइन, यति बेला काङ्ग्रेसकै सरकार छ, यसो पहल गर्नको लागि तपाईँले अझ बढी प्रयास गर्न सक्नुहुन्थ्यो कि?
मैले एकदमै गरिरहेको छु। अस्तिदेखि नै म अस्ति फोनमा पनि मनिष सरसँग कुरा गरिरहेको छु होइन, के छ कसो छ दिदीको अवस्था भनेर। मैले अहिले भर्खर पनि दुई हाम्रो दाईहरूसँग कुरा गरेको छु। दाईहरूले अहिले पनि उहाँहरू बसेर छलफल गरिराख्नु भएको छ भनेर भनिराख्नु भएको छ होइन। अहिले सम्बन्धित निकायसम्म कुरा पुगेको छ र अब चाँडै नै, छिट्टै नै भोलि पर्सिमै तारा दिदीको मागको सुनवाई हुनेछ। तारा दिदीको अनसन यो सोच्नु पर्यो कि सरकारले पनि, अहिले हाम्रो सरकार छ र हाम्रो सरकारले सुन्नुपर्छ। तारा बराल पनि यो देशको नागरिक हो र उहाँ एउटा स्वतन्त्र नागरिक हो होइन, र एउटा स्वतन्त्र नागरिकको हैसियतले उहाँले यो मागहरू राख्नु भएको छ भने छिटोभन्दा छिटो तारा बरालको माग पुरा हुनुपर्छ भनेर पनि म एउटा स्वतन्त्र नागरिकको हैसियतले पनि मैले यो कुरा भने र सबैजनाले आवाज उठाउनु होला भन्न चाहन्छु। किनकि एकजना छोरी यो देशको छोरी हो नि त होइन। आज यो देश, त्योभन्दा अगाडि यो देशको नागरिक हो, उहाँ पनि यो देशको नेपाली हो। त्यही भएर उहाँले जुन मागहरू राख्नु भएको छ, होला पुरा गर्न नसक्ने मागहरू होला, कतिपय मागहरू यो देशको विकासको लागि आएका कतिपय चिजहरू चाहिँ उहाँले हुँदैन भनेर माग राख्नु भएको होला, ठिक छ। उहाँले राखेको माग, केही मागहरू जायज छैन, तर केही मागहरू त जायज छ नि, यो देशको लागि छ नि, नागरिकको लागि छ नि। त्यो हो भने चाहिँ सरकारले चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो चाहिँ उहाँको मागको सुनवाई गरेर छिटोभन्दा छिटो उहाँको अनसन तोडियोस् पनि भनेर म भन्न चाहन्छु।
ओके, विनयजीसँग अलिकति कुरा गर्न चाहेँ होइन। विनयजी, सडकमा एमसिसी खारेजी गर्नुपर्छ भनेर उफ्रिने अभियन्ताहरू त धेरै देखियो, अस्ति त तपाईँ पनि जानुभएको थियो होइन, तर यहाँ एमसिसी खारेजीकै माग लिएर पहिलो बुँदामै एमसिसी खारेज हुनुपर्छ निशर्त भनेर माग राख्ने तारा बरालको आमरण अनसन अभियानमा चाहिँ साथ दिन आउने अभियन्ताहरूको कमी देखियो
कमै देखिया होइन नि त, उनीहरू आउनै नचाहेका हुन् क्या, नआएका हुन् क्या।
होइन। त्यो
उनीहरूसँग दुई चारजना लठेत चाहिने माइती घरमा गएर उफ्रेपछि मात्रै हाम्रो माग चाहिँ सरकारले पुरा गरिदिन्छ, त्यो देखाउनको लागि गर्ने होइन। तारा बरालले अस्पतालमा आज 41औँ दिनसम्म एउटा नागरिक हो नि त तारा बराल, पवित्रले भने जस्तै एउटा आम नागरिक हो, 41औँ दिनसम्म अनसन बस्दाखेरि त्यो देशको घरमा मैले भात खान पाइनँ, मेरो घर बनेन, मेरो छोरीले पढ्न पाइनँ भनेर चाहिँ उनी अनसन बसे होइन नि त। एउटा देशको हक र हितको लागि जुन माग माइतीघर मण्डलामा बसेर विभिन्न अभियन्ताहरूले माग्नुहुन्छ र त्यहाँ बसेर चाहिँ चिच्याएर कराएर चाहिँ जुन माग राख्नु भएको छ, उहाँले भात खाना नखाइकन अनसन बसेर एउटा अलिक पृथक तरिकाले चाहिँ अनसन बसेर आफ्नो माग राख्नुभयो, तर कोही पनि आइदिएन क्या, होइन?
होइन, एमसिसी खारेज होस् भन्ने चाहिँ नचाहने रहेछन् होइन, माइतीघरमा जाने उफ्रिने अनि सेलिब्रेटी बन्ने होडबाजी, सेल्फी खिचाउने होडबाजी मात्रै रहेछ भन्ने कुरा चाहिँ देखियो कि
त्यो त्यही हो 100% तपाईँले सही कुरा गर्नुभयो, सही कुरा बुझ्नुभयो। त्यहाँ त त्यही फोटो खिच्न जाने हुन्, फोटो खिचाउन जाने हुन्, अनि मेरो फोटो यताबाट खिचिदिएँ है, मेरो फोटो यहाँबाट खिचिदिएँ है, होइन म के अरे त्यो झन्डा बोक्छु, म चिच्याएको बेला फोटो खिच्दिएँ है भनेर भन्छन् भन्नेको पनि धेरै के अरे मिडियाका साथीहरूले चाहिँ के अरे चाहिँ भन्नुहुन्छ होइन।
म
अचम्म लाग्छ आफूलाई, चर्चित अभियन्ता हुँ म, देशको लागि बोल्छु, देशको लागि गर्छु, देशको लागि गरे हौँ भनेर भन्ने मान्छेहरू तारा बराल दिदीले जस्तो एक दिन अनसन बसेर देखाउनु त माइतीघर मण्डलामा ल एक दिन
होइन 41 दिन उहाँ आमरण अनसन बसिसक्नुभयो होइन। अब यहाँ त एक लट्ठी खान लाग्यो भने फुत्त भागिहाल्ने अभियन्ता छन् होइन।
भाग्ने खालको अभियन्ता भएर त भाग्ने क्या, एक लट्ठी खान लाग्यो भने हो र माहौल राम्रो बन्यो, सबैले वा वा भन्दै भनेर त्यो उसलाई पाँच छजनाले घेरेर राखिदियो भनेदेखि चाहिँ ऊ त्यहाँ गएर बोलिदिने त्यो अभियन्ता होइन। होइन त्यहाँ अब चाहिँ माहौल बिग्रिन लाग्यो, उसले चाहिँ भनौँ न आफ्नो मान्छेहरूको पनि भएन, सबै भागिसक्यो भने चाहिँ भागेर हिँड्ने। अनि जनता चाहिँ नि जहिले पनि पिटाइ खाइरहनु पर्ने, जनतालाई उचालिदिने, जनतालाई अराजक बनाइदिने, अनि अराजक बनाइदिएर चाहिँ अनि पिटाइ खानुपर्ने, जनता टाउको फुट्ने, जनताको नाम आउनुपर्ने उसको होइन। अनि त्यो अभियन्ता जुन एउटा अभियन्ता छ, त्यो अभियन्ता पनि त एमसिसीको चाहिँ विरोध गर्न त्यत्तिकै माइतीघर मण्डलामा चाहिँ जनतालाई चाहिँ त्यो झुक्याएर चाहिँ त्यहाँ उभिन्न होला नि त, उसको पनि केही स्वार्थ होला, तर तारा दिदीको केही स्वार्थ छैन क्या। ऊ त्यही एमसिसीको विरोध गरेर त्यो अरू 7वटा राष्ट्रिय स्तरका जुन एउटा चाहिँ हाम्रो देश र जनताको लागि हक र हितका लागि भनेर चाहिँ जुन माग राखेर उहाँहरू आज तारा दिदी 41औँ दिन चाहिँ यसरी अनसन बसिरहनु भएको छ। राज्यको ध्यान आकर्षण भएको छैन। एउटा महिला, एउटा निर्भीक चेली जो सत्यको लागि जहिले पनि आवाज उठाइरहने चेलीको रूपमा चिन्छु म चाहिँ नि होइन। र उहाँले चाहिँ भनौँ न एउटा विविध सत्यको लागि उहाँले आजभन्दा एक वर्ष अगाडि चाहिँ उठाउनुभएका मुद्दाहरू, जुन कुराहरू उहाँले चाहिँ उठाउनु भएको थियो, त्यो अहिले सत्य साबित हुँदै आएको छ, साँच्चीकै सत्य साबित हुँदै आएको छ। भनेपछि यस्तो एउटा चाहिँ दूरदर्शी, एउटा निर्भीक, एउटा निडर महिला आज राष्ट्रपति महिला हुँदाहुँदै विद्यादेवी भण्डारी पनि राष्ट्रपति एउटा महिला हुँदाहुँदै आज उहाँको माग सम्बन्धित ठाउँसम्म पुगेका छैन। विभिन्न अभियन्ताहरू छन्, त्यो अभियन्ताहरूले फलानुवादी, राजावादी, फलानु पार्टी, यो पार्टी, फलानु ढिस्कानु पार्टी, हामी त अर्कै अभियन्ताको, हामी त अर्कै अभियानको, हामी त अर्कै अभियानको भनेर चाहिँ एउटा नागरिकलाई पनि यसरी भागबन्डा गर्ने काम चाहिँ गरिदिनु भएन क्या। यो उहाँ पहिला सबभन्दा पहिला अघि नै पवित्रले भने जस्तो, अरूले भने जस्तै उहाँ पहिला एउटा नागरिक हो, एउटा स्वतन्त्र नागरिक हो, एउटा नेपाली हो होइन। र उहाँले पनि राखेको माग माइतीघरको मण्डला अथवा अरू धेरै व्यक्तिले विदेशमा बस्ने दाइ भाइहरूले पनि अथवा विदेशमा बस्ने दिदीबहिनीहरूले पनि यही एमसिसीको खारेजी हुनुपर्छ भन्ने माग राखेका हो। उहाँहरूले करार राख्नुभयो, कसैले फेसबुकमा उहाँलाई हाल्नुभयो, कोही चाहिँ नि भनौँ न माइतीघर मण्डलामा गएर उफ्रे करायो होला नि, तर उहाँले अनसन बसेर चाहिँ नि आफ्नो ज्यानको बाजी राखेर जीवन अथवा मृत्यु भन्ने एउटा दोसाँधमा छ उहाँको होइन। डाक्टर साहबहरूले हिजो पनि हामी आएको थियौँ, हिजो कुरा गर्दाखेरि होइन, हिजो कुरा गर्दाखेरि चाहिँ नि भेनहरू छैन, ट्राइङहरू जाँदैन, उहाँको चाहिँ छोरी बिचरा चाहिँ एउटा चाहिँ हस्पिटलमा बसिरहेको छ, छोरीलाई पनि एकपल्ट ल्याएर चाहिँ अनुहार देखाइदिउँ र अब चाहिँ जे पनि हुनसक्छ है भन्ने सम्मको अवस्था पुगिसक्दाखेरि चाहिँ नि यो मौन भएर मुखदर्शक सरकार, राज्य, सम्बन्धित निकाय को को छन् होइन, उहाँको माग चाहिँ नि एउटा चाँडैभन्दा चाँडै पुरा होस् अथवा कति चाहिँ पुरा गर्न सकिन्छ होइन, र उहाँको चाहिँ नि एउटा जुन मागको चाहिँ सुनवाई कहाँ हुनुपर्ने हो त्यो सुनवाई पनि होस् भनेर भन्न चाहन्छु।
ठिकै छ, तपाईँसँग म फेरि पनि कुरा गर्छु। सुन्नु होइन, सुन्नु, आउनुभयो अरे उहाँ, एक रात बस्नु भयो अरे। ओके मनिषजी, तपाईँहरू तारा बरालजीसँग सँगसँगै अभियानमा हुनुहुन्थ्यो होइन, एउटै अभियान तपाईँहरूको।
हजुर,
अब अहिले उहाँ अनसनमा बस्दाखेरि कतिपय तपाईँहरूकै अभियानका मान्छेहरूले पनि साथ नदिएको हो कि भन्ने गुनासो सुनिन थाल्यो नि।
होइन, त्यस्तो केही पनि छैन होइन। अब हामी एकदम स्पष्ट छौँ। तारा बराल दिदीले चाहिँ उठाउनु भएको माग एकदम जायज छ। उहाँलाई हामी एकदम अन्तिम अवस्थासम्म पनि हामी साथ दिने नै भन्ने हिसाबले हामी लागि नै राखेका छौँ। हामी अब विभिन्न दलका नेताहरूको घरमा गएर हुन्छ कि या प्रहरी प्रशासन कहाँ गएर हुन्छ कि पवित्राजी जस्तो र विनय दाई जस्तो अभियानकर्ताहरूसँग उहाँहरूको हामीले घरैमा गएर हुन्छ कि हामी सीमित छौँ होइन। लगभग अहिले तारा दिदीको यो एजेन्डा सही छ भनेर यो हामीसँग हातमा हात कानमा कान जुडाएर हिँडिराख्नु भएकोहरू हामी जम्मा 7 जना मात्र छौँ। त्यो 7 जनाको टिमले हामीले प्रधानमन्त्री कार्यालयदेखि होइन गृहमन्त्रीलाई समेत पनि हामीले चाहिँ अपडेट गरिसकेका छौँ।
ए प्रधानमन्त्री कार्यालयमा पनि पुग्नुभयो, रेस्पोन्स आएन?
प्रधानमन्त्री कार्यालयमा पनि हामी पुग्यौँ, प्रधानमन्त्री कार्यालयबाट कुनै रेस्पोन्स आएन। हामी सिडिओ कार्यालयमा पनि हामी गएका थियौँ र सिडिओ कार्यालयबाट चाहिँ हामी यसको लागि यो एमसिसीको मुद्दा तारा बराल दिदीले जति पनि मुद्दा उठाइराख्नु भएको छ त्यसमा हाम्रो कुनै पनि अधिकार नभए पनि हामी नेपाल सरकारसँग समन्वय गर्ने भूमिका खेल्छौँ भनेर काठमाडौँ जिल्ला प्रमुख र गृह मन्त्रालयको सचिवज्यू अस्ति आउनुभएको थियो, उहाँहरू दुवैजनाले एकदम पोजिटिभ रेस्पोन्स दिनुभएको छ। अब हामीलाई आशा छ कि उहाँहरूले त्यो कुरा त्यहाँसम्म पुर्याइदिनुहुन्छ भन्ने। तर पनि यो यति हुँदाहुँदै पनि यो जति यो नेपाल सरकारबाट रेस्पोन्स आउनुपर्ने, राजनीतिक दलका नेताहरूबाट रेस्पोन्स आउनुपर्ने, अभियानकर्ता भनाउँदा साथीहरूबाट चाहिँ रेस्पोन्स जति पनि आउनुपर्ने हो त्यो आइराखेको छैन। तैपनि हामीले उहाँहरूबाट चाहिँ सकारात्मक सहयोग साथ पाउँछौँ भन्ने हिसाबले कोअर्डिनेसन गरि नै राखेका छौँ होइन। ज्वालाजी र हेमराजजी पनि अस्ति आउनु भएको थियो, उहाँहरूसँग पनि अझै समन्वय भइ नै राखेका छ। र तपाईँहरूकै मिडिया मार्फत म के भन्न चाहन्छु भन्दाखेरि तारा दिदीको स्वास्थ्य अवस्था एकदमै बिग्रिँदै गइरहेको अवस्था छ। हेर्नुहोस्, यहाँ उहाँको चाहिँ नसा नभेटिएर स्लाइन चढाउन नसकिएको अवस्था छ। उहाँलाई अब डक्टरहरूले घाँटीबाट चाहिँ यो नसा काटेर त्यहाँबाट स्लाइन छिराउने भन्ने पनि कुरा भइराखेको छ। तर घाँटीको नसा भनेको यति सेन्सिटिभ हुन्छ कि त्यो केही भयो भने मान्छे नै एक्सपायर हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि अब हामीले जोखिम नलिकन अब तारा दिदीले पनि त्यही भन्नुभएको छ, म घाँटीको नसा म काटेर म स्लाइन म छिराउँदिनँ, मेरो ज्यानलाई म जे पनि हुनसक्छ भनेर उहाँले पनि त्यही भन्नुभएको छ। र त्यसै कारणले गर्दाखेरि यो हामीले अझै पनि
होइन, अघि सुन्नु न, त्यो त हामीले उहाँसँग अपडेट लिइसक्यो। तपाईँले अघि के भन्नुभयो भने उहाँको मुद्दाहरू ठिक छन्, ठिक छन् भन्नुभयो। कतिपय मुद्दाहरू सरकारले चाहेर पनि सम्बोधन गर्न नसकिने मुद्दाहरू छन् होइन।
हजुर
तपाईँहरूले चाहिँ उहाँलाई अलिक बढी नै प्रोभोक गरिरहनु भएको छ कि जस्तो पो देखियो कि
होइन, हामीले प्रोभोक गरेको भन्दा पनि
होइन? एउटा व्यक्ति मात्रै शहीद भएर सबै मागहरू सम्बोधन गर्न त सकिँदैन नि सर, तपाईँहरूले पनि सम्झाउने त गर्नुपर्छ।
सकिँदैन, त्यो पक्कै पनि हो। तर तारा दिदीको सोचाइ भनेको के हो भन्दाखेरि म एकजनाले योगदान दिएर, मनिष मानव एकजनाले योगदान दिएर या अरू कुनै साथीहरू एकजनाले योगदान दिएर राष्ट्र बच्छ भने किन नगर्ने भन्ने उहाँको भनाइ हो। अब अस्ति हामीले एमसिसी विरोध, हजुर
होइन, प्रश्न चाहिँ बच्छ त भन्ने हो क्या, प्रश्न चाहिँ बच्छ त अब उहाँ शहीद भएर।
पक्कै पनि त्यसको लागि त हामी सबैजना यहाँ तल ओर्लिन पर्यो नि त।
तपाईँकै राजावादी साथीहरूले समेत त यहाँ पैसा खाएर चाहिँ अनसन बस्यो भनेर आरोप लगाएछन्,
यो म एउटा कुरा म के क्लियर गर्न, आरोप लगाएका छन्, लगाउनेले लगाइ पनि रहन्छन् होइन, तर भित्री कुरा के हो भन्ने कुरा हामी सबैलाई थाहा छ।
हो कि होइन भन्नुहोस् त? आरोप लगाएको हो नि।
यो तारा बराल दिदीलाई जति पनि अब साथ दिइराख्नु भएको छ, तारा बराल दिदीले किन सुरु गर्नुभयो, के कारणले सुरु गर्नुभयो भन्ने कुरा हामी सबै स्पष्ट छौँ। र त्यो भन्ने साथीहरूलाई पनि म एकदमै उहाँहरूको कुनै विरोध पनि म गर्न चाहन्न, भन्ने उहाँहरूको अधिकार छ। कम्तीमा केही कुरा तारा बराल दिदीको बारेमा चाहिँ कुनै मिडिया मार्फत बोल्नुभन्दा अगाडि, आफ्नो फेसबुक प्रोफाइलमा पोस्ट गर्नुभन्दा अगाडि एकचोटि यहाँ हस्पिटलमा कृपया आइदिनुहोस् प्लिज। उहाँको अवस्था के छ, कसो छ, उहाँ किन बस्नुभयो भन्ने एकचोटि बुझ्ने प्रयास गरिदिनु न। बुझ्ने प्रयास पनि नगरिदिने, हचुवाको भरमा फलानु यहाँबाट परिचालित, फलानु यहाँबाट परिचालित भनेर भन्नुहुन्छ कि त होइन भने प्रमाण लिएर आउनु सक्नु पर्यो, कि होइन भने हावादारी कुरा गर्न म बन्द गर्न म सबै साथीहरूलाई म एकदमै रिक्वेस्ट गर्न चाहन्छु। र तारा बराल दिदीको अनसनको कुरामा हेर्नुहोस्, अस्ति विप्लवसँग हामीले चाहिँ कोअर्डिनेसन गरेर जाँदाखेरि त्यहाँनिरको अवस्था कस्तो सिर्जना भयो। सबैजनाले भन्नुहुन्छ यो अनसन बसेर केही हुनेवाला छैन, केही हुनेवाला छैन। नकारात्मक कुरा देखाउने भन्दा पनि तारा दिदी हो, तारा दिदी एकजना अनसन बसेर केही हुनेवाला छैन, उहाँलाई त साथ दिन पर्यो नि, उहाँको पछाडि हामी पनि छौँ, उहाँलाई केही भयो भने हामी पनि आमरण अनसन बस्छौँ भनेर।
होइन, साथ दिनै आएनन् त। अघि मैले भनेकै त्यही त हो नि, कसले चाहिँ सोलिडारिटी देखाउनको लागि त आएनन् अरू अभियन्ताहरू भन्ने मेरो कन्सर्न थियो कि। अब यहाँ आएको केही अलिकति होइन सीमित अभियन्ताहरू मात्रै आएका छन्। अब आज विनयजीहरू आउनु भएको छ, ऊ पवित्राजीहरू आउनु भएको छ, अस्ति हेमराजीहरू आउनुभयो अरे होइन।
हजुर,
अझ पनि ठुल्ठुला अभियन्ताहरू त आइपुग्नु भएको छैन यहाँसम्म।
अब उहाँहरू आइपुग्नु भएको छैन तैपनि कोअर्डिनेसन हामीले गरि नै राखेका छौँ। उहाँहरू पनि यो देशको लागि समाजको लागि केही गरिराख्नु भएको व्यक्तित्वहरू हुनुहुन्छ भन्ने हिसाबले हामीले कोअर्डिनेसन गरिराखेका छौँ। यदि उहाँहरू राष्ट्रवादी हो भने उहाँहरू ढिलो चाँडो यो मुद्दामा आउनुहुन्छ, त्यो एकदम ममा चाहिँ एकदम कन्फिडेन्स नै छ, ढिलो चाँडोको मात्र कुरा हो।
यहाँ मुद्दा भन्दा पनि यहाँ ज्यानको चाहिँ सवाल भयो कि
मरिसकेपछि आएर के
हजुर
मरिसकेपछि अथवा केही तलमाथि केही नहोस् हाम्रो चाहना, त्यस्तो भएको खण्डमा त अनिखेरि हामीले एउटा मान्छे के भन्छ एउटा राष्ट्रभक्त मान्छे, देशभक्त मान्छे चाहिँ हामीले गुमाउँछौँ। आखिर माग मुद्दाहरू त तपाईँहरूले ठिक छ ठिक छ भन्दै बस्दा होइन, त्यो माग मुद्दामा उहाँहरूको पनि सहमति छ भन्दै गर्दा एउटा मान्छेको जीवन त समाप्त हुन्छ नि।
हजुर, पक्कै पनि त्यही भएर म भन्दैछु, सहमति छ भनेर मात्र अब भएन, मिडियामा बोलेर मात्र पनि भएन। हामीसँग कृपया प्लिज अभियानकर्ता भनाउँदा जीहरू, तपाईँहरूको मिडिया मार्फतबाट म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि एकचोटि हामीसँग आएर यहाँ टेबल टक गर्नुहोस्। यो फलानु यो मान्छेबाट परिचालित, फलानुले यति पैसा खाएर अनसन बसेको भनेर कसैको चाहिँ कुरा सुनेर पछि लाग्नुभन्दा हामी जो जो लागिरहेका छौँ तारा बराल दिदीको लागि भनेर उहाँको माग पुरा गराउनको लागि, उहाँको मात्र माग होइन, यो 3 करोड नेपाली जनताको माग हो। यदि तपाईँहरू राष्ट्रवादी हुनुहुन्छ भने यो मुद्दामा तपाईँहरू आउनु नै पर्छ, होइन भने तपाईँहरू भाषण गर्न छोड्नुहोस्। भाषण गरेर केही हुनेवाला छैन, माइती घरमा 5-6 जना उफ्रेर त्यो केही पनि हुनेवाला छैन। त्यसैले यदि तपाईँ साँच्चीकै राष्ट्रवाद हो भने, साँच्चीकै राष्ट्रवादी हुनुहुन्छ भने यहाँ आउनुहोस्। तारा बराल दिदीको कन्सर्न भनेको शान्तिपूर्ण रूपमा एउटा परिवर्तन हुन्छ भने किन नगर्ने भन्ने उहाँको कन्सर्न हो कि। पटक पटक यो देशले चाहिँ आन्दोलनहरू भोग्यो, पटक पटक नेपालका छोराछोरीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू शहीद भए, ती शहीद परिवारको अवस्था के छ? यहाँ फिल्डमा आएर चाहिँ लड्नुपर्छ भन्नेहरू भोलि पर्सि केही गएर एमसिसीको विरोधमा जाँदाखेरि अथवा कुनै मुद्दाको विरोधमा सडकमा जाँदाखेरि त्यहाँनिर गोली चलेर कोही मान्छे मऱ्यो भने जिम्मेवारी लिन सक्ने कि नसक्ने सडकमा आउनुपर्छ भन्नेहरू मेरो प्रश्न उहाँहरूलाई।
ल तपाईँ त आन्दोलनमा जानुपर्छ भनेर डराएर पो अनसनमा बसे जस्तो कुरा गर्नुभयो, ठिकै छ।
धरा होइन, धराको एकछिन पर्खनुहोस्, धराको भन्दा पनि यो एउटा सकारात्मक हिसाबले
परिवर्तन चाहनेले त होइन
राज्यको तर्फबाट पनि हो होइन, आन्दोलन बेलामा जे पनि हजुर होइन, म आफै पनि विभिन्न आन्दोलनमा म आफैले पनि कुटाइ खाएरै आएको हो होइन।
म ज्यान दिन तयार छु भन्ने अभियन्ताहरू देख्नु भएन? देख्नु भएको छैन? म ज्यान दिन तयार छु भन्छन्, अनि देशको लागि दिन्छन् नि ज्यान एक दुईजनाले, तपाईँ किन डराएको?
ज्यान त ज्यान दिनुभएको त यहाँ तारा बराल दिदी 41 दिनदेखि अनसन बसिराख्नु भएको छ कि त्यो उहाँले मुलुकको लागि ज्यान दिनुभएको होइन त? हरेक कुरालाई नकारात्मक हिसाबले मात्र व्याख्या नगरिदिनु कि, सकारात्मक हिसाबले मात्र, सकारात्मक हिसाबले पनि एमसिसीको विरोधमा हामी सडकमा जान्छौँ, प्रहरीसँग भिड्छौँ होइन, दुई चारजना प्रहरीहरू पनि घाइते हुन्छन्। यदि साँच्चीकै हामीले हिंसात्मक तरिकाले गर्ने नै हो भने नेताहरूको घर घरमा गएर गर्न जाउँ न। त्यो बानेश्वरमा माइती घर मण्डलामा उफ्रेर एमसिसी खारेज हुन्छ भने त्यो यसमा यो कुनै यो फलानु मान्छे।
ठिक ठिक छ, ठिक छ मनिषजी होइन, हामीले तारा बरालजीसँग कुराकानी गरिसक्यौँ होइन। तपाईँको कन्सर्न छ होइन, तपाईँहरूको अभियानको तर्फबाट चाहिँ कतिको साथ सपोर्ट छ भन्ने कुरा बुझ्न खोजेका थियौँ, त्यो कुरा बुझ्यो। पूजाजीसँग अलिकति कुरा गर्न चाहन्छु, के भन्न चाहनुहुन्छ तारा बरालजीको सन्दर्भमा?
एकदम एकदम दुःख लागिरहेछ। एउटा महिला हुनुहुन्छ जो चाहिँ देशको लागि भनेर आफ्नो प्राणलाई पनि उहाँले दाउमा लाउनु भएको छ क्या होइन। कसैले पनि त्यस्तो गरेको देखिनँ, धेरैजना देखेँ मैले अभियन्ताहरू जो चाहिँ सडकमा उफ्रिरहनु भएको छ, एमसिसी चाहिँदैन, एमसिसीलाई खारेज गरौँ भनेर झन्डा बोकेर कराइरहनु भएको छ होइन। तर उहाँले चाहिँ जसरी तारा दिदी एउटा महिला भएर गर्नुभएको छ नि त्यति गर्न सक्नु भएको छैन। आज 41 दिन भइसक्यो हाम्रो तारा दिदी अस्पतालको बेडमा हुनुहुन्छ। उहाँले न केही खानु भएको छ न केही पिउनु भएको छ, उहाँको ओठहरू सबै सुकिसकेको छ, अवस्था तपाईँ सबैजनाले देखिसक्नु भएको छ होइन। त्यसैले सबैजना एकजुट भएर अगाडि लागौँ। हुन त यो हाम्रो राष्ट्रमा हाम्रो राष्ट्रपति पनि एउटा महिला हुनुहुन्छ, तर त्यो महिलाले राष्ट्रको लागि के गर्नुभएको छ, त्यो एउटा राष्ट्रको उच्च ओहदामा रहेर पनि उहाँले केही गर्न सक्नु भएको छैन। तर एउटा सामान्य एउटा स्वतन्त्र नागरिकले म केही गर्छु भनेर लागिरहँदाखेरि उहाँको आवाज सरकारले किन सुन्दैन भन्ने हाम्रो प्रश्न छ। त्यसैले सबैजना एकजुट भएर लागौँ। तारा दिदीको मागहरूलाई जुन सरकारसम्म हामीले सबैजनाले पुर्याउनुपर्छ र सरकारले पनि सुन्नुपर्छ। यदि यो सरकारले तारा दिदीको मागलाई सुन्दैन भने यो सरकारले नाकमा नथी लाएर यो देश घुम्याउँछ। यो सरकारले गर्न सक्दैन भनेदेखि त यो सरकारको के काम होइन। त्यसैले सबैजना एकजुट हौँ भन्न चाहन्छु म।
साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको तर्फबाट एकदम हामीलाई सकारात्मक साथ चाहिएको छ। हेर्नुहोस्, यो त तारा बराल दिदीले म आफू नेता बन्छु भनेर गर्नुभएको होइन, एकदमै उहाँको घरमा 9 वर्षको छोरी हुनुहुन्छ। हेर्नुहोस्, यहाँ चाहिँ अस्ति छोरीले भेट्न नपाएर हामीले प्रहरीको सहयोग लिएर उहाँ छोरीलाई यहाँ लिएर आएको अवस्था छ होइन। त्यही भएको हुनाले हजुरहरूको मार्फतबाट एउटा यो तारा बरालले जुन अनसन सुरु गर्नुभएको छ त्यो एकदम राष्ट्रको लागि, जनताकोहरूको लागि एकदम ठिक छ भन्ने म्यासेज कन्भे गरिदिनु हुनुको लागि मैले एकदमै अनुरोध गर्न चाहेँ। र अभियानकर्ताज्यूहरूलाई, अभियानकर्ता तथा राजनीतिक दलमा सक्रिय साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हावाको पछाडि दौडिन छोड्नुहोस्। कागले कान लग्यो भन्दैमा पहिला आफ्नो कान चाहिँ छाम्ने गर्नुहोस् कि त्यो कसैको यो मान्छे विदेशबाट परिचालित, त्यो मान्छे विदेशबाट परिचालित भन्ने यस्ता हावादारी कुरामा नपर्नुहोस्। हामी अझै पनि हजुरहरूसँग कोर्डिनेसन गर्न तयार नै छौँ। हाम्रो मुद्दा भनेको राज संस्था आउने नआउने, तारा बराल राजावादी हो, गणतन्त्रवादी हो, गणतन्त्र विरोधी हो भन्ने त्यो मुद्दा होइन। हेर्नुहोस्, राजा नै आए पनि चाहे राष्ट्रपति नै रहे पनि नेपाल भन्ने देश त हुनु पर्यो नि। हामी नेपाल देश जोगाउनको लागि लागिरहेछौँ कि, र हामी यो एमसिसी खारेज गर्नको लागि हामी जोसँग पनि हामीले विप्लवका नेताहरूसँग पनि कोर्डिनेसन गरिरहेको छौँ, प्रकाण्डजीहरूसँग होइन, ज्ञानेन्द्र साईसँग पनि म आफैले पनि इभन फोनमा चाहिँ कुरा नै गरिराखेको छु। हेमराज थापा, ज्वाला सङ्ग्रौला, पत्रकार सागर थापा दाई भयो, राष्ट्रिय मानव अधिकारको आयोगका टिमहरूसँग हामीले कोर्डिनेसन गरि नै राखेका छौँ। र अब एमसिसी पास गर्ने दिन एकदम नजिकै आउँदैछ। त्यो जब त्यो आगो बल्छ त्यो बेलामा मात्र अगाडि हात ताप्न जाने होइन कि होइन। अब यो संसदमा पेस हुनुभन्दा अगाडि नै हामीले यसलाई चाहिँ संसदबाट ब्याकअप गराउने टार्गेटका साथ हामी अगाडि बढ्नु नै पर्छ भन्दै तपाईँहरू सबैजना उपस्थित भइदिनु भयो, एकदमै हृदयदेखि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सबैलाई।
हस्।